नेपालको 43औं प्रधानमन्त्रीमा बालेन्द्र शाह बालेन नियुक्त भइसक्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका नेता शाहलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त संसदीय दलको नेताका रूपमा राष्ट्रपति पौडेलले शाहलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। नवनियुक्त प्रधानमन्त्री शाह गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएको थियो। उहाँले त्यस निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो मतान्तरले पराजित गर्नुभयो। नवनियुक्त प्रधानमन्त्री शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सुपुत्र हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2047 वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको हो। उहाँको पुर्ख्यौली घर महोत्तरीको एक डाँडा हो। ऱ्याप आर्टिस्टका रूपमा समेत ख्याति कमाउनुभएका शाहले भारतबाट एमटेक संरचनागत इन्जिनियरिङ र पूर्वाञ्चल विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा स्नातक गर्नुभएको छ। विक्रम सम्वत 2079 को स्थानीय तह निर्वाचनमा शाह काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिन उहाँले गत माघ 4 गते महानगर प्रमुख पदबाट राजीनामा दिनुभएको थियो। शाहले काठमाडौँको प्रमुख रहँदा पर्यटन र अर्थतन्त्र प्रवर्धनका लागि नेवा संरचनाको संरक्षणमा महत्त्वपूर्ण योगदान दिनुभयो। सहरी शासन र विकास कार्यक्रमको नेतृत्व, पूर्वाधार सुधार, सम्पदा संरक्षण र सेवा प्रवाहमा सुधारमा समेत उहाँको योगदान छ। महानगरपालिकाका अवैध संरचना हटाउन, फुटपाथ तथा सहरी व्यवस्थापन गर्न योगदान दिनुभयो। नेपालका विभिन्न क्षेत्रमा विशेष गरी भूकम्पपछिको पुनर्निर्माण र सहरी व्यवस्थापनमा उहाँले उल्लेखनीय योगदान गर्नुभएको छ। शाहले 2072 सालको भूकम्पपछिको पुनर्निर्माणमा सक्रिय सहभागिता जनाउनु भएको थियो। पुल, सडक र भवन डिजाइन तथा निर्माणमा अनुभव आर्जन गर्नुभएका शाहले सम्पदा संरक्षण तथा संरचनागत संरक्षण, पर्यटन मार्फत आर्थिक विकास र परम्परागत नेवा वास्तुकलामा विशेष जोड दिनुभएको छ। 2 दर्जनभन्दा बढी ऱ्याप कम्पोज गर्नुभएका शाहका सृजना भ्रष्टाचारको विरोध तथा सुशासनको अपेक्षा युवा तथा सामाजिक मुद्दामा बढी केन्द्रित देखिन्छन्। उहाँका गीतमा बेरोजगारी, असमानता, राजनैतिक विकृतिका साथै राज्य प्रणालीमाथि प्रश्न गरिरहेको हुन्छ। संविधान सभाको दोस्रो निर्वाचनपछि नै शाहले म नेपाल हाँसेको हेर्न चाहन्छु गीत सार्वजनिक गर्दै देशप्रतिको आफ्नो चिन्ता व्यक्त गर्नुभएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा समर्थन जनाउनुभएका शाहमाथि आन्दोलनको कार्यादेश पूरा गर्नुपर्ने अभिभारा आइलागेको छ। नयाँ पुस्ताको बेचैनी र विद्रोहलाई सम्बोधन गर्दै परिवर्तनको चाहनालाई उहाँले पूरा गर्नुपर्नेछ।